भुपेन्द्रका परिवारले भुन्टीलाई अब डिभोर्स दिने पक्का भइसक्यो। भुपेन्द्रका दाजुले अब भुपेन्द्रलाई सम्झाउनु पर्छ र भुन्टीलाई बाटो खुलाइदिनुपर्छ भन्दै गर्दा उता गाउँमा भने आमा र भाइले भुन्टीका सारा परिवारलाई नै किडन्याप गरेर जङ्गलमा लगेर बाँधिसकेका छन् र गाउँलेहरूले पनि उनीहरूलाई अपहरण गर्दै गरेको त देखे, तर उनीहरूलाई बचाउन कोही आएन। यता सहरमा भने भुन्टीको विवाह हुने पक्का भइसक्यो। दाजु र मास्टर बीचको सम्बन्धमा उनीहरू बीचमा भुन्टीलाई जसरी हुन्छ मास्टरसँग बिहे गराउने ठुलो प्लान बनाउँदैछन् र भुन्टीलाई पनि परिवारले फकाउँदैछ, अर्थात् दाजु र भाउजूले फकाउँदैछन्। त्यो कुरालाई मान्न तयार भइसकेकी छिन् भुन्टी पनि। अब यिनीहरूको डिभोर्स हुने बित्तिकै भुन्टी र भुपेन्द्रको डिभोर्स हुने बित्तिकै मास्टरसँग भुन्टीको बिहे हुन्छ होला त? र उता मास्टरले बिहे गर्ने बित्तिकै भुपेन्द्रबाट ल्याएको सम्पत्ति पुनः भुन्टीसँग रहँदैन। त्यो बेलामा भुन्टीले कसरी मिलाउँछिन् होला त? सुकुमाया भने आफू गाउँ नपसेर त्यहीँ बस्दाको निकै ठुला ठुला फाइदाहरू भएको र अब कोर्टमा प्रमाण देखाउन सजिलो भएको पुष्टि गर्दै त्यहाँबाट बाटो लाग्दै थिइन्। भुपेन्द्रका दाजु आएर बारम्बार निकै कुरा सम्झाए, तर सम्झाउँदा भुन्टीले अर्थात् सुकुमायाले उल्टै जवाफ दिइन् र उसलाई पनि थोरै थोरै शङ्का भने लाग्यो। आखिर भुन्टी यति कडा र यति ज्ञानी तरिकाले र यति कानुनी रूपमा बोल्न सक्ने कसरी भए? आखिर सम्पत्ति पाउनको लागि मान्छेले हरेक कुरा गर्दा रहेछन् र हरेक कुरामा परिवर्तन हुँदा रहेछन् भन्दै आफ्नै बुहारी भुन्टीलाई गलत सोच्दै हिँडिरहेका थिए। तर वास्तवमा भुन्टीले उनीहरूको सम्पत्ति खानलाई होइन र उनीहरूलाई चेताउनका लागि मात्र यो गरिरहेकी छिन्। जबसम्म भुन्टी उनीहरूसँग भइन्जेलसम्म उनीहरूले दिएको यातना र कष्ट र उनीहरूले दिएको दुःख सम्झिने हो भने भुन्टीले यो सम्पत्ति माग्नु सामान्य मात्र हो, किनकि उसले त आफ्नो हक अधिकार मात्र मागिरहेकी छिन्। तर भुपेन्द्रका सन्तानले त भुन्टीमाथि के न के के गरे भन्ने कुराको प्रमाण सारा भुन्टीसँगै छ र भुन्टीकै घरमा अर्थात् भुन्टीकै श्रीमानसँग अर्कै केटी आउँदासम्म भुपेन्द्रका दाजु भुवनले सम्म पनि तिमी को हौ र किन यो घरमा बसिरहेको छौ भनेर प्रश्न सोध्न पनि सकेनन्। र आफ्नी श्रीमतीले त झन् कुरै नगरौँ, अर्थात् श्रियाले त झन् कुरै नगरौँ, भुन्टीलाई कुनै पनि कुरामा गाली गर्नदेखि लिएर होच्याउनदेखि लिएर खसाउँदादेखि लिएर टोटली सबै कुरा गरिसकेर नै भुन्टीलाई त्यो घरबाट निकालेकी हुन्। तर त्यो घरबाट निकाल्दा उनीहरूले सहज सोचिरहेका थिए, भुन्टी त्यत्तिकै निस्किएर जान्छ लेठै साप भन्ने हुन् भइरहेको थियो। तर वास्तविकता बुझिसक्दा र भुन्टीको ठाउँमा सुकुमाया आउँदाखेरि उनीहरूको सातो भने उडेको हो र होस पनि उडेको हो। के अब भुन्टीले मास्टरसँग बिहे गर्छिन् होला त?